लेग स्पिनर सन्दीप लामिछाने नेपालका महत्त्वपूर्ण खेलाडी हुन्। उनी राष्ट्रिय टिमका लागि सानै उमेरदेखि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। राष्ट्रिय टिम मात्र होइन, सन्दीपले सानै उमेरमा देश तथा विदेशका चर्चित लिगहरू पनि खेलिसकेका छन् र प्रदर्शन पनि ठिकठाक गरेका छन्। तर पछिल्लो केही वर्ष यता भने उनी खासै लयमा छैनन्। सोही कारण सन्दीपलाई विदेशी लिगमा बिक्री हुन पनि हम्मेहम्मे भइरहेको छ र बिक्री भए पनि प्लेइङ 11मा मौका पाउन गाह्रो छ। यसै क्रममा उनी बिहिबार भएको इङ्ल्यान्डको द 100 क्रिकेट प्रतियोगिताको अक्सनमा पनि अनसोल्ड भए। केही अघि सम्पन्न टी20 विश्वकपमा पनि सन्दीपले सोचे जस्तो प्रदर्शन गर्न सकेनन्। यसैबीच आजको यस भिडियोमा विश्वका चर्चित लिगहरू खेलेर ग्लोबल आइकनको छवि बनाएका सन्दीप लामिछाने पछिल्लो समय किन विदेशी लिगमा बिक्री भइरहेका छैनन् भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
जुलाई 21 देखि सुरु हुने द 100 प्रतियोगिताको लागि सन्दीपले विदेशी खेलाडीको क्याटेगोरीमा आफ्नो नाम बेस प्राइस 31,000 पाउन्डमा तोकेका थिए, तर अक्सनमा उनको नाम समेत आएन। यसअघि भने सन्दीप यो प्रतियोगितामा अनुबन्ध भइसकेका छन्। सन् 2021मा उनी 1 लाख पाउन्डमा ओभल इन्भिन्सिबल्समा जोडिएका थिए, तर सन्दीपले उक्त प्रतियोगितामा एउटा खेल पनि खेल्ने मौका पाएनन्। भारत र श्रीलङ्कामा सम्पन्न आइसिसी टी20 विश्वकपमा गरेको खराब प्रदर्शनका कारण सन्दीप द 100मा बिक्री हुन नसकेको अनुमान छ। विश्वकप 2026मा उनले टिमका लागि निराशाजनक खेल खेले। सन्दीपले प्रतियोगितामा 4 खेल खेल्दा मात्र 1 विकेट लिन सके। सन्दीप लामो समयपछि बङ्गलादेश प्रिमियर लिग बीपीएल 2025मा टिम राजशाही वारियर्समा अनुबन्ध भएका थिए, तर उनले प्रतियोगितामा मात्र 4 खेल खेल्ने मौका पाए, जहाँ सन्दीपले 7.18को इकोनोमी रेटमा 5 विकेट लिए। दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएलमा गरेको शानदार प्रदर्शनपछि उनी बीपीएलमा बिक्री भएका थिए। सन् 2025को एनपिएल सिजनमा सन्दीपले सर्वाधिक 17 विकेट लिएका थिए। त्यस्तै 17 वर्षको उमेरमा विश्वको प्रतिष्ठित लिग आइपिएलमा अनुबन्ध भएका सन्दीप पछिल्लो समय भने बिक्री हुन सकिरहेका छैनन्। लगातार 3 सिजन दिल्ली क्यापिटल्समा बिताएपछि उनी सन् 2021को आइपिएल अक्सनमा आएका थिए। 40 लाख भारतीय रुपियाँ बेस प्राइस राखेका सन्दीपमाथि कुनै पनि टिमले चासो देखाएनन्। त्यसयता भने उनले विभिन्न कारणले आइपिएल अक्सनमा आफ्नो नाम दर्ता गराएका छैनन्। 3 वर्षीय आइपिएल करियरमा सन्दीपले 9 खेलमा 13 विकेट लिएका छन्। सन्दीप पछिल्लो समय अस्ट्रेलियाको चर्चित लिग बिग बास लिग बीबीएलमा पनि अनुबन्ध हुन सकेका छैनन्। उनले सन् 2018 देखि 2021 सम्म मेलबर्न स्टार्स र होबार्ट हरिकेन्सबाट बीपीएल खेल्दै 43 खेलमा 48 विकेट लिएका छन्। त्यसपछि अक्सनमा आएका सन्दीप बिक्री हुन सकेनन्। त्यस्तै सन्दीप पाकिस्तान सुपर लिग पीएसएलमा पनि केही वर्ष अघि अनसोल्ड भएका थिए। यसअघि भने उनले 2018 र 2021 गरी दुई सिजनमा लाहोर कलन्दर्सका लागि 7 खेलबाट 11 विकेट लिएका थिए। सन्दीप केही वर्ष अघि विभिन्न कारण क्रिकेट मैदान बाहिर थिए। क्रिकेटमा फर्किए यता भने उनी सोचे जस्तो प्रदर्शन गर्न सकिरहेका छैनन्। राष्ट्रिय टिमका लागि पनि सन्दीप किफायती बलिङ गर्न चुकिरहेका छन्। सोही कारण उनी विदेशी लिगको रोजाइमा पनि पर्न असफल भइरहेका छन्। यति बेला सन्दीप प्रधानमन्त्री कपको तयारीमा छन्। तपाईको विचारमा सन्दीप पछिल्लो समय विदेशी लिगमा बिक्री नहुनुको प्रमुख कारण के होला?